गाइज, आज चाहिँ टिकाको दिन।
I got so motherfucking designer on right now.
नमस्ते गाइज, आज चाहिँ टिकाको दिन अनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी अब टिका लाउन गइरहेको छ। बहिनीहरूले चाहिँ तल घरबाट ल्याएर आइसकेको छ। हामी चाहिँ अब रेडी हुँदा हुँदै ढिला भयो हैन, पिङसिङ हाल्दा। अनि मलाई चाहिँ फुपूले कपाल बाँडिदिएको। के छ बहिनी, केही भनिदेऊ, टिका लाउन जानु पर्यो अब।
ह्याप्पी दसैँ सबैजनालाई।
गाइज मासु हेर्नुहोस्, खुट्टा यहाँ यति धेरैजना मान्छे छ है। काकी हेलो हेलो, नमस्ते गरिदिनु न। यता चाहिँ अब चाहिँ गर्नु न, नदेखाउँदा चाहिँ हेलो भन्छ। ल ल ल, ह्याप्पी दसैँ। नमस्ते फुपू। खै ल, अब चाहिँ टिका लाउने कार्यक्रम ए सुरु भइसकेछ। मेरो पालो हो, ठ्याक्कै पालोमै आइपुगेछ, ठ्याक्कै।
कहाँबाट हो?
म
टिका लाउनु लाग्यो अहिले।
लन्डनै गएको र के भयो 13 दाइ?
के भन्छ?
13
ल ल,
ल ल भइहाल्छ नि।
हुन्न त्यस्तो गर्नु।
उहिले उहिले मान्छेहरूको आशीर्वाद मात्रै थाप्ने।
छोरी छोरी
छोरा छोरा तिम्रो पालो, छोरीको पालो।
Welcome छ है दाइ, welcome छ। अनुहार त मोटो भएर है, ठ्याक्कै ठिक्क भएको मोबाइलमा नि
किन त अनि जिरो पोइन्टबाट खिच्या त नि?
होइन। छोरी बाजेलाई ढोको यता खै देखाउन। गाइज हामीले चाहिँ अब टक्क खाजा खान लाग्यो है।
भए।
यतापट्टि रक्सी म खाँदैन नि बहिनी, रक्सी खान छोडिसक्यो हामीले त है।
ओए केटाहरूलाई खाए
ल ठुलो बाबा बिस्तारै त चेस ल चेस। काका दाइ
गाउँको लोकल एकदम दामी
प्योर लोकल है,
खोया बिर्के
खोया बिर्गे।
के भन्ने अब, आज दसैँ टिका लाउनु जानु पर्यो तल छोराछोरी जम्मै
सबैजनालाई ह्याप्पी दसैँ भनिदिउँ न।
सबैजनालाई ह्याप्पी दसैँ। विदेशतिर भएको छोराछोरी बुहारी नाति नातिना सबैजनालाई।
ल ठिक छ नि है।
ठिक छ दसैँ।
ल
ह्याप्पी दसैँ, ह्याप्पी झरी, ह्याप्पी दसैँ, ह्याप्पी झरी।
के हो रे, एकदम बबाल। ए बा भगवान, पानी नपरे हुन्न र। ए ठिक छ नि है काका। ल ठुलो बाबा ए ल
एकदम ठिक छ। ल टिका सिका सिद्धिएर खानापिनामा सुरु छ। अब ह्याप्पी विजय दशमीको दिन सबै साथीहरू, छोरा नाति नातिहरू सबैको साथमा बसेर खुसी लागेको छ, खुसी छु।
ल लक्ष्मण दाइ केही भनिदिनु पर्यो।
Happy Dashain, happy Dashain.
Happy Dashain. डर काका ठिक छ नि?
बेलामा यस्तै रमाइलो भइरहेछ, यी मासु खाइरहेछ।
ल ल। हेलो, के खायो? रक्सी खान्छ? ए ठेन्डा पो रहेछ फेरि। के हो? सुकुटी रे। के छ हौ?
के छैन, मासु भात छ।
ए ल काका, तपाईँ त नि किन हो त नि?
होइन, अब यो सबै कुरा भइरहेछ, बुढाबुढीलाई सबै राम्रोसँग गरेर अब टिका तालो बनाएर राखिहाल्यो।
हजुर।
अब बल्ल हामी खान थाले है।
ल ठिक छ। कुसै ठिक छ नि है?
यसपालि ससुराली आएको मेजमाने परेछु।
फुपू ठिक छ नि है? हिजो भेट्नै पाएन,
आज भेटिहाल्यो।
आज भेटिहाल्यो।
ह्याप्पी दसैँ भनिदिनु है सबैजनालाई।
ल ल। छोरी हजुर त के हो रातो टिकी लगाएर त? अरे राम राम, हो कति राम्रो देखेको त नि। ह्याप्पी दसैँ भनिदेऊ न। गुड।
मासु खाएको भन्न।
मम्मी ठिक छ नि है?
हजुर। दर्शन छ र दसैँ।
ल
दसैँ है आज।
टिका।
टिका, दसैँ टिका।
काकी ल ल
सबैजना छोरा बुहारी विदेशी रहने जातिर पर्मिलाले खानु ल।
झर्ला फेरि अहिले।
हो
होइन भ्लग हो काकी, युट्युबमा हाल्नलाई हो कि, युट्युबकै छोराको च्यानलमा रहेछ, हाल्नु परिहाल्यो होइन। सबैले थाहा पाउँछ, यो ठाउँमा चाहिँ फलानुले रमाइलो गरेछ, यस्तो गरेछ भनेर सबैले थाहा हुन्छ।
कति धेरै रहेछ है भने अझ हाम्रो कति धेरै छ है, बाहिर छ है।
कति अझ सबैजना बाहिर भएर दाइहरू अहिले
जम्मा भएर 50 जना हुन्छ हाम्रो।
हुन्छ हुन्छ हुन्छ।
को कोलाई मनपर्छ हाम्रो छोराहरू, छोराहरूलाई बुहारीहरू एकदम रेडी रेडी भएर सन्तान एकदम राम्रो छ छोराहरू।
हाम्रो
मारुन सन्दलमा सबैभन्दा धेरै बोल्छ दुईजना।
एउटा छोरा त पिर पर्या हिरो भएर बस्या, ऊ झन् गाइड छ बिहा गर्नलाई।
सन्दल नम्बर 1 गर्ने केटा।
लुगा लिनु जानु तल म।
हजुरले यता हेर त, यता हेर न पहिला। के हो यो? के को? कुखुराको? कुखुराको मासु यस्तो हुन्छ? हजुर।
ढोकरे निस्किनु लाग्नु भएको? सब ठिक छ नि?
ट्याटो त खतरा हुनुभएको छ दाइले त।
जापान के छ? बाहिरलाई ढोक्नु पर्दैन नि होइन?
Welcome दाइ, एकदम।
के छ ल दाइ ढोकरे, काकीहरू सबलाई ढोकरे, सब ठिक छ, सब राम्रो छ,
एकदम बबाल दाइ।
आउँछ नि अलिअलि काँडाले कोचाएर जस्तो हुन्छ क्या।
सही देखेँ है ट्याटो।
अनि भ्याक्सिन स्याक्सिन क्रिम सिरिम लगाउँछ, रगत खास।
आऊ गाइज ल, अब दसैँको दिनमा चाहिँ हामी चाहिँ टन्नो पनि खाइयो होइन। अनि अलिकति पानी परेको भएर चाहिँ लास्टै झ्याउ ब्याड भयो होइन। मेरो बाइक त के हो यार, यहाँ पो छ त। यहाँ पिङ बनाउनलाई यति मेहनत गरेको कि हामीले आउनु पर्दैन, उनीहरू आउँदैन। यो दौरे काका के नआएको मेन त।
खेल्न मात्रै आउँछ, हेर त हेर त रे।
ओए घर जा। ल ठिक छ। यहाँ चट्ट बाइक छ, मैले मिरर निकालेको थियो त्यहाँनिर यतापट्टिको यहाँको यो स्लिप खाएर फुत्किएको थियो मिरर, दुइटै निकालिदियो। अनि निकालेको काका
राम्रो देख्यो नि होइन निकालेर है।
पानी परेर लास्टै ब्याड भयो कि झ्याउ भयो कि, नत्र त बवाल हुन्थ्यो है। टिका पनि झरा झरै भयो, झरेर सकिन लागिसक्यो। ओए भतिज,
दाइ, तपाईँ भ्लग बनाउनुहुन्छ होइन? नाम के हो?
उता हेर त, बाइकमा हेर त के लेखेको थियो।
BG vlog. BG vlog.
Busy vlog.
तेरो दाँत देखाइदिए त एकचोटि, आँ गर्दा लाउ के हो हँस्यो त तेरो, के हो कालै छ त तेरो त, के साह्रो बिग्रियो त। अब गएर सब्सक्राइब गरेँ, जा घर गरिहाल, दुइटैले त्यहाँ सब्सक्राइब गर्ने है। ऊ त्यहाँ बाइकमा हेर त के लेख्या,
वीर गोर्खाली भ्लग।
हेलमेटमा पनि छ। ओए धेरै नबच्ची,
ल्या ल्या मारे।
सब सुनसान छ यार।
होइन पहिला त
राखिदियो 250।
पठाऊ।
यसलाई बिहान घर पुऱ्याइदिएको, माथि गयो 250 दिएको यार। तास खेलेर जिताउँछ
यो पैसा नि मैले जित्ने हो तास लिएर।
सम्झिने हेऱ्यो तर्ब दुश्मन पार्टनर है।
ल नो पार्टनर, यो तान्नु परेन।
हाम्रोतिर चाहिँ पानी यस्तो वाइल्ड छ कि हो, घर अगाडि राखेर बाइक गइरहने, साइलेन्सरतिर को धुन गइरहन्छ होइन, साइलेन्सरभित्र चाहिँ नहाले फेरि त्यो माथिपट्टि हाल्दैन कापमा। ओए
ट्राई गरिदिउँ त अरे क्या।
दामी चिटिक्क भयो, ब्ल्याक ब्युटी
अब दाइ अब पिङ भएको भयो।
जहिलो भयो यार। ले धरती छोड्यो,
ओइ को त्यो?
Hello guys.
Hello guys, ओइ म्या साला हो त करा।
पाइन्ट नतान्नु न, कस्तो बाङ्गा हो र, के खेल्न नजानेको र।
बाङ्गो गयो त मरिस अब, मरिस अब त। हेर्नु त गाइज, गाइज यसलाई पिङ खेल्न आउने सहरी
ओ दर्गा रोकाइदिनु, डर लाग्यो।
के गर्नु अब, यस्तो पिङ खेल्नै आउँदैन रहेछ। यसलाई सिकाउनु पर्ने रे पिङ पनि अब हामीले।
अघि सिकाइदिनु।
बाङ्गो भएपछि त बाङ्गेपछि तेरो पोजिसन भएन। कस्तो बबाल है।
गाइज हामी चाहिँ एकैछिन यहीँ बजार जान लागेको है, बाटो हल्का यस्तो अफरोड छ होइन। छोरी हाई भन्नु, चुप्प गर्दैन गाइजहरूलाई। क्या बवाल हुर्छ लगाइरह हेर्नुहोस् न। अरे राम राम राम। हामी चाहिँ दाजुभाइ छोरी बजार जाँदैछौँ एकछिन समातो लडे।
ओए।
सो गाइज हाम्रो चाहिँ यसपालिको दसैँ चाहिँ अलिकति ब्याड नै भयो होइन। अनि अरू बेलाको जस्तो दसैँ चाहिँ भएन। अनि अरू बेला चाहिँ वाइल्ड नै रमाइलो हुन्थ्यो, सबैजना दाजुभाइ दिदीबहिनीहरू हुन्थ्यो। अनि यसपालि चाहिँ अब सबैजना विदेशमा भएको भएर चाहिँ त्यस्तो वाइल्ड रमाइलो भएन, लास्टै ब्याड भयो। आज झन् पानी पनि परेको परेछ है। अनि यसो तपाईँहरू सबैजना एकदमै केयरफुल भएर बस्नु होला। एकदमै पानीहरू ठुलो परिरहेको छ, बाटोहरू एकदमै बिग्रिरहेको छ होइन। अनि सो गाइज म चाहिँ आजलाई यति भन्दै ह्याप्पी दसैँको शुभकामना दिँदै मेरो भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। र भोलिको दिनमा पनि हामी नेक्स्ट ठाउँमा घुम्न जान्छु। अनि जाने प्लान हुँदैछ दाजुभाइको, यसो यतै वरिपरि त्यहाँको भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। र अनि आजलाई चाहिँ म यहीँबाट बिदाई लिन चाहन्छु। Okay, see you, bye bye guys, love you.